नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल सहकारी अपचलनमा मुसिएको भन्दै छानबिनको माग उठेको धेरै समय भयो। पोखरेलकी पत्नी अञ्जला कोइराला मोरङको धानपाल थान 3 मा सञ्चालित उमा गौरी कृषि सहकारीको बचत अपचलनमा संलग्न देखिएपछि जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। सो सहकारीमा 22,48,27,700 रुपियाँ अपचलन भएको भन्दै अभियोग पत्र दायर भएको छ। उनीहरूलाई सोभिगो कायम गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद हुनुपर्ने माग दावी गरिएको छ। तर पनि उनी अहिलेसम्म पक्राउ परेकी छैनन्। लेखा समिति सभापति पोखरेलकै सक्रियतामा यो सहकारी स्थापना भएको थियो। सोमबारको लेखा समितिको बैठकमा समिति सदस्य एवं नेकपा माओवादी केन्द्रका सांसदहरूले पोखरेलले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरेका छन्।
परिवारमा चाहिँ श्रीमतीले गलत गरेको या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ। तर प्रश्न के हो भने सबै दिन चाहिँ त्यहाँका सहकारीका अध्यक्षले चाहिँ सबै चाहिँ सभापतिको पहलमा, सभापतिकै चाहिँ हाम्रो चाहिँ तत्कालीन नेकपा एमालेका नेता भन्नु, त्यतिखेर सभापतिकै पहलमा, अहिलेको सभापतिकै पहलमा चाहिँ काम भएको हो। तर उहाँ पनि काहीँ न काहीँ संलग्न छ भनेर क्वेसन गरिरहेका छन्। त्यहाँको चाहिँ जुन सहकारीको अध्यक्ष, उहाँको मेडम होइन, उहाँसहित भनिराखेको छन्।
प्रमुख विपक्षी दल माओवादी केन्द्रका सांसद अमनलाल मोदीले मात्र होइन, सत्तारूढ घटक नेपाली कंग्रेसका सांसदहरूले पनि पोखरेलमाथि प्रश्न उठाएका छन्। श्रीमतीले अपराध गर्दा श्रीमान जोडिन्छ कि जोडिँदैन भन्दै कंग्रेस सांसद राजेन्द्र केसीले प्रश्न तेर्साएका छन्।
श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको, कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन, उसले पनि गल्ती गरेको छ भने कानुनले त जानु परिगयो।
समिति सभापति पोखरेल पनि आफूमाथिको आरोप अस्वीकार गर्छन्। सांसदहरूले उठाएको प्रश्नको आफूसँग कुनै जवाफ नभएको भन्दै कानुनी रूपमा सबै कुराको सामना गर्न आफू तयार रहेको पोखरेलको भनाइ छ।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
उमा गौरी सहकारी बचत अपचलनको निष्पक्ष छानबिनका लागि पनि लेखा समिति सभापति पोखरेलले राजीनामा दिनुपर्ने माग कोशी प्रदेश माओवादी संसदीय दलको बैठकले 4 दिन अघि नै गरेको थियो। सहकारी प्रकरणमा पोखरेल आफू मुसिएकै कारण लामो समयदेखि समितिको बैठक समेत नबसेको भन्दै आरोप लाग्दै गर्दा सोमबार 4 महिनापछि समितिको बैठक बसेको हो। यसअघि रासोपा सभापति रवि लामिछानेलाई सहकारी अपचलनको आरोपी पदमा बस्न नमिल्ने भन्दै कंग्रेसले लामो समयसम्म सदन अवरोध गरेको थियो। सरकारलाई वित्तीय अनुशासनमा राख्ने निकायका प्रमुखमाथि नै अपचलनको आरोप लागेका हुँदा निष्पक्ष अनुसन्धानका लागि पनि पोखरेलले मार्ग प्रशस्त गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।